करिब पुलको अन्तिम चरणमा रहेको छ। र यो पुल निर्माणपछि यसको चाहिँ सकारात्मक पक्षहरू के के देखिन्छन्?
यो पुल जुन बर्दिया र कैलालीको टिकापुर र बर्दिया गेरुवा गाउँपालिका जोड्ने पुल बनिरहेको छ। यो पुल बनेपछि विशेष गरेर गेरुवा गाउँपालिका बर्दिया जिल्लाको अति दुर्गम क्षेत्रमा रहेको राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्जको गेरुवा नदी, पूर्वी बेल्ट र पश्चिममा कर्णाली नदीको बिचमा रहेको भूभाग, यस क्षेत्रका जनताहरूको यस पुलबाट यस क्षेत्रका जनताहरूको आर्थिक पक्षमा राम्रो टेवा मिल्नेछ। र अब हामी हाम्रो बजार हिजोसम्म राजापुर थियो, अब टिकापुरसँग हाम्रो सम्बन्ध नजिक रह्यो र लुम्बिनी प्रदेशको बर्दिया जिल्ला र सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको टिकापुर यो सेतुले गर्दाखेरि यहाँको कृषि क्षेत्रमा नयाँ आयाम आउनेछ र बर्दिया राष्ट्रिय निकुञ्जको तटवर्ती क्षेत्रमा भएको एरिया भएको कारणले पर्यटन र पर्यटनको विकास हुनेछ र नेपालगञ्ज कैलालीको लम्की टिकापुरबाट नेपालगञ्ज जान यो बाटो छोटो पनि हुनेछ। र अहिलेसम्म हामी गेरुवा गाउँपालिका र राजापुरको केही एरिया वार्ड नम्बर 1, 2 त्यो समेतको एरियाको जनताहरूलाई यस पुलले ठुलो सहयोग मिल्नेछ। र यहाँ विशेष गरेर बर्दिया जिल्लाको राजापुर टप्पा एउटा विशेष अर्ग्यानिक उत्पादनको स्थल हो र यहाँको उत्पादन अन्न बालीहरू, बसन्ते खेती, त्यसपछि गएर तरकारीहरूमा जुन चाहिँ अर्ग्यानिक तत्त्व पाइन्छ त्यो तत्त्व अन्यत्रको ठाउँमा कमै हुन्छ। किन भन्दाखेरि यहाँ पानीको व्यवस्थापन छ। पानी हामीले एकदम यस्तो पानी पाउँछौँ। कर्णालीको मल र जल बर्दियामा आएर सिन्चित हुँदाखेरि यहाँको उत्पादनको आफ्नै खालको विशेषता रहेको छ। र यो चाहिँ हामीलाई चाहिँ यो पुलले यस क्षेत्रको विकास निर्माणमा एउटा चाहिँ यो पूर्वाधारले ठुलो टेवा मिल्नेछ। र हामी हिजो विभिन्न खालका समस्या आउँदाखेरि नेपालगञ्ज जानुपर्ने परिस्थिति र अन्य बाहिर ठाउँमा जानुपर्ने परिस्थिति अब केही कम हुनेछन् र सेवा र सुविधाको सवालमा हामी जतिखेर पनि हामी चाहिँ टिकापुर जान सक्नेछौँ। र विशेष गरेर किसानहरूले लगाएको उत्पादनको बजार भाउ पनि हामीले पाउनेछौँ र समग्र रूपमा गेरुवा गाउँपालिकाको निम्ति यो मुख्य द्वारको रूपमा स्थापित भएको छ र हामी अब यस क्षेत्रका जनताको आर्थिक स्तर उन्नतिमा ठुलो टेवा मिल्नेछ। र यस काममा रसुवा कन्स्ट्रक्सनले जे गरेको छ, रसुवा कन्स्ट्रक्सनले काम गर्ने सवालमा विशेष गरेर बर्दिया जिल्लाको विकास निर्माणको क्रममा बर्दिया राष्ट्रिय निकुञ्जको यो राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण ऐन 2029 ले र मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2053 ले यहाँको विकास निर्माण काममा बाधा र अवरोध देखिएको थियो र देखिएको पनि छ। र यस सवालमा यहाँका गेरुवावासी जनताहरूले मध्यवर्ती क्षेत्रको विस्थापित गर्नुपर्छ, यो हामीलाई चाहिँदैन, यसले हाम्रो विकासको अवरोधक हो भन्ने खालको आन्दोलनको मुभमेन्ट भइसकेपछि यहाँका राजनीतिक दल, नागरिक समाज र सबैको पहलमा सरकारका प्रतिनिधि, राज्यका निकाय र राष्ट्रिय निकुञ्जका अधिकारी व्यक्तिहरू स्थलगत रूपमा आएर यहाँ विकास निर्माणको काममा अब हामी त्यस्तो खालको बाधा अवरोध गर्दैनौँ र हाम्रो सुरक्षा निकायले पनि गर्दैन भन्ने कुरा हामी प्रतिबद्धता गर्नुभयो। त्यसका बावजुद यहाँ यो पुल बन्नको क्रममा, पुलको बन्ने क्रममा पुलको रफ्तार, यहाँ कामको रफ्तार अगाडि बढेको छ। सम्भवतः अब यहाँ दुईवटा स्ल्याब हाल्न बाँकी छ। सायद हामी वैशाखको पहिलो या दोस्रो हप्तातिर पुलबाट पैदल मार्ग आवतजावत गर्न सक्नेछौँ र सायद 2083 असोज 16 गते रसुवा कन्स्ट्रक्सनका अधिकारी व्यक्तिले भनेअनुसार सरकारलाई हस्तान्तरण गर्छ। त्यतिखेरको अवस्थामा यहाँका जनताहरूले कुनै पनि सवारी साधनबाट आवत जावत गर्न सहज सुविधा हुनेछ। र विशेष गरेर यो पुल त बन्यो, पुलको अब हाम्रो परिवेश अनुसार पुलको यो अवधारणाहरूलाई र यहाँ नजिकै चाहिँ जङ्गल, पूर्वी पश्चिम बेल्टमा जङ्गल भएको कारणले केही सुरक्षाका समस्याहरू पनि आउन सक्छन्, सुरक्षा चुनौती हुन सक्छ। यसको सवालमा राज्यले सोच्नुपर्ने स्थिति रहन्छ र विशेष गरेर यो गेरुवाको मुख्य नाकाको रूपमा हामीले यसलाई बुझेका छौँ। र यसले तपाईँको राष्ट्रिय निकुञ्जको बाटोबाट हिँड्ने सवारी साधन र मान्छेहरूलाई अब यो वैकल्पिक मार्गको रूपमा स्थापित हुनेछ भन्ने कुरा हाम्रो बुझाइरहेको छ। धन्यवाद।